सो हेलो गाइस, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल अमित थापा। फेसबुक पेज अमित थापा मगर हुनुहुन्छ। अनि आजदेखि अब 5 दिवसीय पुराण सुरु हुन गइरहेछ हाम्रो गाउँ अलिपुरद्वार जिल्ला कालचिनी प्रखण्ड अन्तर्गत गाउँगुडी चिया कमान 5 मन्दिरमा 5 दिवसीय पुराण। अनि हजुरलाई देखाउनेछु।
यहाँ उपस्थित गराइदिनु हुन म अनुरोध गर्दछु लक्ष्मणजीलाई। पुण्डरीकाक्षं सबाह्याभ्यन्तरः शुचि। ॐ पुण्डरीकाक्षं सूर्यः स्वाहा। अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा। सूर्यो ज्योति ज्योतिः सूर्यः स्वाहा। ज्योति जनार्दन। दीपो हरतु मे पापम् अखण्ड दीप पराजय। येषामिन्दीवरश्यामो हृदयस्थो जनार्दन। ॐ विघ्नहर्ताय मङ्गलमूर्तये नमो नमः। श्रीमन्नारायण भक्तवत्सल भगवान की, आनन्दकन्द भगवान की। ल अब बोलो विष्णु महापुराण की, भगवान की, आनन्दकन्द भगवान की, विष्णु महापुराण की। ल सबैले भन्नुहोस् है। अनि जोडले ॐ नमो भगवते वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय हरि भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय। महादेव की, सद्गुरुदेव भगवान की, सियावर रामचन्द्र भगवान की। सबैजना यसरी जयकारा लगाउँदै अगाडि बढ्नुहोला।
भारत पुण्यभूमि की। सकेपछि हामी सत्य सनातन धर्म की। भोलेनाथको, लामो भगवानको कमसेकम भए घन्टासम्म आह्वान। ओम नमो नारायण। श्री हरिनारायण भगवानको, गणेश जी महाराजको, लक्ष्मी माताजीको, सरस्वती माताजीको, श्री दुर्गा माताजीको, चण्डी माताजीको, श्री हरिनारायण भगवानको।
श्री हरि विष्णु पुराण की। विराट रूप श्री विष्णु भगवान की जय। नारायण भगवान की जय। लक्ष्मीपति नारायण भगवान की जय। गोविन्द भगवान की जय।
लास्टमा गरिदिनु पर्यो।
सनातन धर्म की, शुद्ध सनातन हिन्दू धर्म की, शुद्ध सनातन धर्म की।
ज्ञान गुरु ओमकारानंद गुरुदेव की। ज्ञान गुरु ओमकारानंद गुरुदेव की। सत्य सनातन धर्म की। सत्य सनातन धर्म की। श्री हरि विष्णु भगवान की। श्री हरि विष्णु भगवान की। लक्ष्मी माता जी की। लक्ष्मी माता जी की।
पुण्यभूमि भारत माता की, लक्ष्मीपति विष्णु भगवान की।
चंद्र भगवान की। जय। कामाख्या धाम की। जय। बोल बम की। जय। संपूर्ण भक्तजनों की। जय। श्री रामचंद्र भगवान की। जय।
हर हर महादेव! हर हर महादेव! हर हर
हिन्दू सनातन धर्म की।
जय। जय।
तिरुपति माता की। जय। तिरुपति भगवान की। जय। हिन्दू सनातन धर्म की।
जय। श्री हरि विष्णु पुराण की। जय। श्री हरि विष्णु पुराण की। जय। माता लक्ष्मी जी की। जय। माता लक्ष्मी जी की। जय। ओमकारानंद स्वामी जी की। जय। ओमकारानंद स्वामी जी की।
जय
जय। जय।
श्री राम। जय श्री राम।
यो भनेको लाइफ टाइम हो यो, लाइफ टाइम हो यो रेकर्डिङ।
जय। जय।
जय श्री राम। जय जय श्री राम।
किन हाँटेको? ओके।
कलश यात्रा समाप्त भयो।
Hello, hello, hello. Yes, hello. Hello, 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 testing, hello.
प्रेमीहरूलाई अनुरोध छ, हजुरहरू।
सिनियर म्यानेजर अभिजित राहा सर, साथै उहाँसँग हाम्रो डिमापुर एसिस्टेन्ट म्यानेजर।
हजुर, अङ्कल, साइड ल।
मुकेश अग्रवाल सर र उहाँलाई साथै हाम्रो स्थानीय चाप्ले पञ्चायत र हाम्रो अझै अतिथि हाम्रो चिन्चुला तुफान यापो आउनुभएको छ। र उहाँलाई हामी आजको दिनमा धेरै धेरै वेलकम, साथै हाम्रो यस स्थानमा आफ्नो चरण कमल राखिदिएर हामीलाई अति नै गर्व गर्नुभएको छ। उहाँलाई हामी हाम्रो चेलीबेटीहरूले टिका खदा, सबैजनाले पाला पिलो र हाम्रो समक्ष हाम्रो बडा साहेब चिन्चुला टी गार्डन सर अभिजित राहा सर, साथै हाम्रो चिन्चुला एसिस्टेन्ट म्यानेजर सर, साथै हाम्रो डिमाबाट म्यानेजर सर बोलाएको थियो।
आउनु भएन, भरे भोलितिर आइन्छ। र उहाँसँग एसिस्टेन्ट म्यानेजर रिप्रेजेन्टेटिभ हाम्रो आउनुभएको छ, आकाश विश्वकर्मा सर, साथै मुख्य अतिथिलाई भित्र आगमन गर्दा हाम्रो मन्दिर, शिव मन्दिर हाम्रो दर्शन गरी हामी उहाँहरूलाई उहाँको आसनमा हामी राख्नेछौँ। र हाम्रो
कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरं जानकी नहीं, कौन कहते हैं भगवान आते नहीं, तुम यशोदा के
हेलो।
गुरुदेव शरणागतं।
हाम्रा
बोलिए सद्गुरुदेव महाराज की।
ओमकारानन्द गुरु महाराज आइपुग्नुभयो र सबैले गुरु महाराजको दर्शन। ओमकारानन्द गुरु महाराज की। र अब
कथा व्यास गुरुदेवलाई हाम्रो चिन्चुलाका म्यानेजरको बाहुलीबाट उहाँ माला अर्पण गर्नुहुँदैछ।
यो माला म समग्र गाङ्गुटियावासीको तरफदेखि हाम्रो बिचमा आएको छ हाम्रो गुरुदेव महाराजलाई समग्र यो एरियाको, यो स्थानको जतिजना मान्छे छौ, तिनीहरूको बाटो महाराज जी की।
के भयो? Network problem, network problem.
हाम्रो पुष्पमाला अर्पण गर्नुभयो। साथै हाम्रो डिमाउका एसिस्टेन्ट म्यानेजर आकाश विश्वकर्मा सर, उपवेशज्यूलाई, हाम्रो उपवेशमा हाम्रो गुरुदेव रोशन घिमिरेज्यू हुनुहुन्छ।
महाविष्णु पुराणको आजको र सबैले सद्गुरुदेव भगवान हाम्रो गुरुदेवको जयकार उठाउँ। ओमकारानन्द गुरु महाराजको, ओमकारानन्द गुरु महाराजको। शुद्ध सनातन धर्म अवलम्बन गर्दै हिँड्ने हाम्रो सद्गुरु ओमकारानन्द गुरु महाराजको, आराध्य गुरुदेव ओमकारानन्द गुरु महाराजको, सनातन धर्म अवलम्बन गर्दै हिँड्ने हाम्रो आराध्य गुरुदेव ओमकारानन्द गुरु महाराजको।
उल्टा भयो, उल्टा भयो, उल्टा भयो, उल्टा, उल्टा।
भारत माता की, भारत माता की।
एकजना, एकजना।
हामीले सर्टको लागि।
ल, तपाईँलाई बरु न्युजमै बरु अहिले, हाँ?
लाइभमा पो हाल्नुपर्छ।
दुईवटा शब्द भन्न चाहन्छु। कमिटीले मलाई आउनुको मौका दिएको छ। म सर्वप्रथम हाम्रो बीच उपस्थित हाम्रो परम पूजनीय गुरुजी महाराजलाई आफ्नो माथा टेकेर, प्रणाम गरेर अनुमति लिएर पवित्र देवभूमिमा समग्र मा बहिनी, दिदी, भाइ, मेरोदेखि छोटा सानो भाइ बहिनीलाई आफ्नो अन्तरको शुभेच्छा जनाएर यो देवभूमिमा उपस्थित सबजन सबैजनालाई मेरो साइडबाट, हाम्रो बगानको साइडबाट, आरो डिमा चाय बगानको म्यानेजमेन्टको साइडबाट, समग्र गाङ्गुटिया निवासीवृन्दको जो उपस्थित छौ यता, जिनीहरू आउनु पाएको छैन अहिलेसम्म, तो आजको यो 5 दिवसीय हाम्रो पुराण, विष्णु पुराणको जो आजदेखि चालु भएको छ, म सबैजना कमिटीवृन्दलाई, साथी जो सपोर्ट गरेको, यो प्रोग्रामलाई सक्सेस गर्नुको लागि यति मेहनत गरेको छौ, सबैजनालाई हाम्रो साइडबाट प्रणाम जनाउन चाहन्छु। कामना गर्छौँ यो बिस्तारै बिस्तारै अरू बढ्छ, भविष्यमा यो जग्गामा अरू ठुलो हामीहरू गर्नु सक्छौँ, यो प्रार्थना गर्छौँ सबैहरूको छेउमा। साथी आशीर्वाद चाहन्छौँ, यो दुईवटा बगानको उन्नति होस्, हाम्रो बगान राम्रोतिर चलोस्, साथी सबैजनाको राम्रोतिर उन्नति होस्, यो भनेर म हाम्रो साइडबाट, मेरो साइडबाट, मेरो परिवारकोबाट सबैजनालाई नमस्कार, प्रणाम, जय हिन्द, वन्दे मातरम।
र विशेष आज यो विष्णु पुराण जुन चाहिँ 5 दिवसीय चिन्चिलाउ डिभिजनको शिव मन्दिरमा हुन गइरहेको छ र यस विष्णु पुराणमा हाम्रा महागुरुज्यूलाई हृदयबाट नै कोटि कोटि प्रणाम टक्र्याउन चाहन्छौँ। साथसाथै यो विष्णु पुराण, 5 दिवसीय विष्णु पुराणलाई सफल बनाउनको निम्ति 1-1.5 महिनादेखि जुन चाहिँ हाम्रा गाउँका चेलीबेटी, माता बहिनीहरू जति पनि गाउँ गाउँमा गएर जुन चाहिँ डोनेसन कलेक्सन गरेर आज यो 5 दिवसीय विष्णु पुराण आज जुन चाहिँ सपना साकार हुँदैछ, उहाँहरूलाई पनि मेरो हृदयबाट नै कोटि कोटि प्रणाम टक्र्याउन चाहन्छौँ। र आयोजक कमिटीलाई पनि हृदयबाट टक्र्याउन चाहन्छौँ। साथसाथै यस जुन चाहिँ 5 दिवसीय पुराणमा आइपुग्नुभएका हाम्रा सङ्गीतकार जुन चाहिँ भजन कीर्तन 5 दिन सुनाएर हामी सबैलाई एउटा आत्मामा एउटा शान्ति विश्वास ल्याइदिने जुन चाहिँ काम गर्छ, उहाँहरूलाई पनि धन्यवाद टक्र्याउँदै म विशेष दुई शब्द राख्न चाहन्छु। हामी यो पुराण हुन त हामीले पहिले पनि यो क्षेत्रमा पुराण गरेको थियौँ, 9 दिवसीय गरेको थियौँ, प्लस 3 दिनको पनि गरेको थियौँ। र पुराण यस्तो जिनिस हो, आज जुन क्षेत्रमा कुनै पनि धर्मको कार्यक्रम र धर्मको अनुष्ठान पूजापाठ हुँदैन, त्यो क्षेत्रमा भूत प्रेत र अशान्ति, दिनरात लडाइँ झगडा हुन्छ भन्छ। त्यसैले नै आज यो गङ्गुटियामा हरेक साल झैँ पुराण गर्छ, यति शान्ति गङ्गुटियामा चलिआउँछ। हामी विश्वास राख्छौँ, हाम्रा मातापिता जति पनि हाम्रा यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी हाम्रा संसारका सबैभन्दा पुरानो धर्म सनातन धर्मलाई बचाउनका निम्ति सबै सबै हाम्रा मातापिताहरूले आउने भावी पिँढीलाई पनि यस क्षेत्रमा अलिकति झुकाउ गर्नुपर्छ। हामीले पढेर मात्रै डिग्री लिएर हुँदैन, हामी हाम्रो संस्कृति, भाषा, हाम्रो धर्मलाई पनि हामीले अपनाउनुपर्छ। जस्तै आज भारतवर्षलाई सनातनी देश, एउटा हिन्दू राष्ट्र घोषणा हुनु मात्रै बाँकी छ। त्यसरी नै आज विश्वभरि हेर्नुहोस्, आज हर जग्गामा अशान्ति फैलिरहेको छ, तर भारत एउटा सुचारू रूपले शान्तिमय भएर गइरहेको छ। र हामी आशा राख्छौँ, सबै गाउँका दिदीभाइ दाजुबहिनीहरूले आफ्नो आस्था धर्मप्रति विश्वास गर्ने, आफ्नो तन मन धन लगाएर जे जस्तै भए पनि यो 5 दिवसीय पुराणलाई सबैले सहयोग गरिदिने र बाहिरबाट आउनुभएका इष्टमित्रहरूलाई पनि हामीले यो आयोजक कमिटीले मात्रै गर्छ भनेर हुँदैन, हामीले जे जस्तो भएर पनि उहाँहरूलाई आउने जुन चाहिँ अतिथिहरू छ उहाँहरूलाई पनि राम्रो सम्मान दिएर पठाउनुपर्छ भन्दै मेरो छोटो विचारलाई म यहीँ अन्त गर्न चाहन्छु। सबै सबैलाई धन्यवाद, सबै सबैलाई धन्यवाद। जय श्रीराम। ओम नमो नारायण।
स्वामी ओमकारानन्द सद्गुरुदेव की, ज्ञान गुरु ओमकारानन्द स्वामी जी की, आज की पाँचवा विष्णु पुराण की। र यसरी नै उपव्यासमा हाम्रो रोशन घिमिरे गुरुदेव, साथै हाम्रो गाउँकै गुरुजी हाम्रो दामोदर बा, साथै आज साथै किबोर्डमा हुनुहुन्छ जीवन तामाङ, प्याडमा ऋतिक काश्यप, झाँकीमा हाम्रो लक्ष्मण छेत्री, उहाँ पनि जहाँ पनि हुनुहुन्छ। र अझै अलिकति हाम्रो मन्दिरको प्राङ्गण सानो हुनुको कारणले गर्दा हाम्रो पेन्डल सानै होला, तर कुनै पनि पूजा कुनै पनि सानो हुँदैन। हामीले साथै हाम्रो सबै अतिथिहरूले आउँदै गरेको हुनुहुन्छ। हामीले यसरी कोअर्डिनेट र हामी आयोजक कमिटीले जो झाँकीमा हुनुहुन्छ लक्ष्मण छेत्री, सबले उहाँलाई स्वागत गर्नुहोस्। हाम्रो गुरुदेवको एकदमै प्यारो शिष्य अन्जाममा लानेछौँ र जो जो पनि सहयोगमा छोडेको छ, तपाईँहरूले 5 दिन यो भित्रमा आएर अफिसमा तपाईँले सहयोग गर्नु सक्नेछ। तनले हुन्छ कि मनले हुन्छ कि धनले हुन्छ, कुनै पनि चिजले सहयोग गरेर यो पनि हामीलाई भन्नु अति आवश्यक छ, किनभने यो चिज पनि हामीलाई कोअपरेसन चाहिन्छ। र यति भन्दै म यो
अब आजका प्रसङ्गहरू उद्धृत गर्न गइरहेको छु। प्रथम यहाँ कारण कुन हो, कहाँबाट सुरु भयो, कसरी बन्यो यो संसार, यसको अन्त कहाँ हो, कहाँ गएर लय हुन्छ। पराशरजी भन्नुहुन्छ, मेरो पिताको नाम शक्ति हो, वशिष्ठ ऋषिका 100 पुत्र मध्येमा मेरा पुत्र जेठो हुनुहुन्छ। राक्षसले मेरो पितालाई अनादि हो, सनातन हो, यो बिचमा आएर हाम्रो आत्मा बनिएको होइन, शरीर मात्रै बारम्बार बनिन्छ, मेटिन्छ। तपाईँ हाम्रो आत्मा श्रीकृष्ण होइन। श्रीकृष्णभन्दा दसौँ हजार वर्ष अगाडि श्रीराम आउनुभयो। श्रीराम आउँदा पनि यो दुनियाँ चल्दै थियो। राजा, प्रजा, स्त्री पुत्र, स्त्री पुरुष, हजुरबाउ, बाउ, पुत्र, पुत्री, शाखा सम्बन्ध सबै कुरो थियो यहाँ। त यो आत्माको टुङ्गो श्रीराम होइन। लय हुन्छ, उहीँबाट सुरु भएर आउँछ। त्यो परमात्मालाई विष्णु या फेरि शिव भनेर भन्दछ। र आउँ एउटा भजन सुनौँ मजाले, फेरि अगाडिको। त्यति भएपछि त्यहाँबाट फेरि विकार उत्पन्न भएर मूल प्रकृति, फेरि त्यसमा पनि विकार भएर पञ्चतन्मात्राको उत्पत्ति भयो। अब यो सबै पदार्थमा फेरि विकार भएर पञ्च महाभूत पञ्चतत्त्वको उत्पत्ति भयो। अब यो सबै चिज एकत्रित भइसकेपछि एउटा पिण्डको रूपमा अब जसको पानी नै निवास हो, उनको नाम नारायण हो। अनि त्यही नारबाट नर अनि नारी उत्पन्न भए, त्यही जलबाटै उत्पन्न भएको हुनाले नर अनि नारी पनि सम्बोधन हुन थाल्यो।
बोलिए श्री कृष्ण कन्हैया लाल की।
राम की जय।
राधे।
के को नाम लिन आएको रे हामी? हेर्नुहोस् न, सबैले भन्नु ल। आएका हामी,
तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्तिः, शान्तिः, शान्तिः। बोलो भक्तवत्सल भगवान की। र यसको साथै आज अलि प्रेमले जोडले ओम नमो नारायण।